यो सिभिल हस्पिटलको डाइरेक्टर त होइन, मैले अघि तपाईँ भने त एउटा होइन, त कौन सा राजा होस्, त कौन सा महाराजा होस्, तैँले त्यो सिसी फुटेज नहेर्ने। ए त त्यति ठुलो ए पौडेल
ड्याडी जानु न छोडिदिनु न,
होइन, एकछिन एउटा कुरो होइन, त्यो डाइरेक्टर सिभिल हस्पिटलको डाइरेक्टर भएपछि उसले हेर्नु परेन त्यो सिसी फुटेज?
हजुर, त्यो सिसी
मेरो कर्मचारीले हेऱ्यो अरे।
यो
ए सिभिल हस्पिटलको डाइरेक्टर
त्यस्तो नभन्नु न, छोडिदिनु
ठिक छ जय।
होइन, एकछिन, यो राजा हो, यो महाराजा हो, तैँले हेर्न सक्दैनस्, तेरो कर्मचारीले हेर्ने,
होइन। उहाँले
हजुर
आफै हेर्न। तँलाई च्यालेन्ज दिन्छु, तँलाई च्यालेन्ज दिन्छु होइन, मलाई थुनाउँछु रे, मानहानि मुद्दा लाउँछु रे, साइबर क्राइम
साइबर क्राइम
हजुर
लाउँछु लगा न मलाई होइन,
जस्ट सेकेन्ड है,
हजुर
के अरे होइन, मलाई होइन जिन्दगीभर थुनिदियो हुन्छ, जन्म कैद हालिदियो हुन्छ, फाँसीको सजाय दियो हुन्छ।
इभन म पनि रेडी छु त्यसको लागि त। यसरी चिमाटेको, यसरी चिमाटेको हो क्या मलाई पाखुरामा यहाँनिर।
हजुर पाखुरामा। हजुर
तपाईँहरूको पेसेन्टलाई पाटन लिएर जानु, पाटन लिएर जानु, साइको भनेर। तपाईँको पेसेन्टलाई पागलखाना लानु, पाटन लानु भन्ने साइको भन्नुभयो होइन। हात यस्तो यस्तो गरेर गेट आउट गेट आउट भनेर ठुल्ठुलो चिच्याउनु भएको मैले सुनिरहेको छु होइन। म पाटन लिएर जानु, पाटनसँग उहाँहरूको दुश्मनी हो कि साथी हो कि के हो मलाई थाहा छैन। रिफर पेपरमा उहाँले पाटन जा किन भनिरहेको मलाई होइन, पाटन जा भन्यो। त्यतिखेरसम्म म भित्र हिरिक हिरिक भएर सास फेर्न गाह्रो भएर झन् आत्तिएर गाह्रो भइरहेको छ। यो निकालिदिएको छ, हात खुट्टा मात्रै लगाइरहेको छ, त्यो इसिजी गर्ने मेसिन हात खुट्टाको निकालिएको छैन।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। निकै लामो समयदेखि एउटा विवाद चलिरहेको छ जुन सिभिल हस्पिटललाई लिएर चाहिँ सिभिल अस्पतालका डाक्टर र नर्सहरूले चाहिँ दुर्व्यवहार भयो भनेर चाहिँ धुम फोर्की नायिका जाह्नवी बस्नेतलाई चाहिँ दुर्व्यवहार भयो भन्ने खबर चाहिँ आइरहेको छ र यसै विषयमा चाहिँ निकै लामो समयदेखि चाहिँ आज हामीमाझ कुराकानी गर्नको लागि नायक जयकिशन बस्नेतको छोरी पनि हुनुहुन्छ र धुम फोरको नायिका पनि हुनुहुन्छ जाह्नवी बस्नेत। तपाईँलाई स्वागत छ।
Thank you.
विवाद निकै लामो समय भइसक्यो आएको, तपाईँको स्वास्थ्य अवस्था पनि राम्रो छैन भन्ने खबरहरू यताकता हामीले सुन्दै आइरहेका थियौँ। अहिले चाहिँ तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले चाहिँ अब धेरैजनाले टेक्स्ट पनि गरिरहनु भएको छ कस्तो छ भनेर। अहिले मैले धेरै रिकभर गरिसकेको छु। चिसो र त्यो बिरामीबाट भर्खर उठ्दाखेरि कमजोरी हुन्छ नि, त्यो कमजोरी चाहिँ छ, अलिअलि खोकी पनि लागिरहेछ। कम्प्लिटली निको चाहिँ भएको छैन, तर धेरै रिकभर भइसक्यो।
हजुर, पटक पटक नायक जयकिशन बस्नेतसँग पनि तपाईँ अस्वस्थ हुँदा, तपाईँ आराम गरिरहेको अवस्थामा वा तपाईँ बिरामी भएको अवस्थामा पनि मैले गफ गरेको थिएँ, अपडेटहरू दर्शकहरूलाई दिइरहेको थिएँ होइन। आज तपाईँसँग कुरा गर्न गइरहेको छु। खास यो अवस्था सिर्जना चाहिँ कसरी भयो, सुरुवाती समयमा के भएको थियो, तपाईँलाई के याद छ, केही थोरै भनिदिनुहोस् त।
मलाई सबै याद नै छ, किन भन्दाखेरि म बेहोस नै चाहिँ भइसकेको थिइनँ होइन, बेहोस हुने हुने अवस्थामा चाहिँ पुगेको थिएँ म।
हजुर
र मलाई सास फेर्न गाह्रो भइरहेको थियो, सास फेर्न सकिरहेको थिइनँ। त्यही भएर चाहिँ मलाई रातिदेखि नै गाह्रो भएको थियो। त्यो दिन जुन दिन हस्पिटल गएँ त्यो दिन अगाडिदेखि नै मलाई एकदमै गाह्रो भएको थियो। र मम ड्याडीलाई भनेको थिएँ मैले राति नै मलाई गाह्रो भइरहेको छ भनेर। अनि मम ड्याडीले चाहिँ औषधि लिऊ यो, अनि बिहानसम्म ठिक भएन भनेदेखि हस्पिटल जाउँला भन्दै हुनुहुन्थ्यो। अनि बिहान उठ्दाखेरि ड्याडी काममा निस्किसक्नु भएको थियो। मलाई एकदमै गाह्रो भयो कि सास फेर्नै गाह्रो भयो होइन एकदमै।
हजुर हजुर
खासै भन्दाखेरि त म अरू रोगहरू त खासै पेरेन्ट्सहरूसँग भन्दा नि भन्दिनँ, यो सानोतिनो रोगहरू होइन, तर अति नै सास फेर्न गाह्रो भइसकेपछि बेहोस होला जस्तो भइसकेपछि आँखा अगाडि त्यो झ्यापझ्याप कालो भएको, भिजन ब्लर भइरहेको थियो क्या मेरो।
हजुर हजुर हजुर
अनि त्यो भएपछि चाहिँ आफूलाई पनि डर लाग्यो के भएको भनेर। अनि मम्मीलाई भने यस्तो यस्तो भएको छ मम्मी, मलाई के गर्ने भने। अनि मम्मीले ड्याडीलाई बोलाउनु भयो। अनि ड्याडीले बाटोमा आउँदाखेरि पनि फोन गर्दै आउनु भएको रहेछ साथीहरूलाई चाहिँ कुन चाहिँ हस्पिटल लग्दाखेरि ठिक हुन्छ भनेर सोध्दै आउनुभएको थियो होइन। सबै साथीहरूले चाहिँ अब धेरै जसोले चाहिँ ओम कि त सिभिल लानु भनेर कुरा आयो। अनि त्यसपछि ड्याडीले चाहिँ सिभिलै जाऊँ, सिभिल राम्रो छ भने सुनेको छ भनेर हामी सिभिल गयौँ होइन।
हजुर
बाटोभरिमा मलाई धेरै चाहिँ केही याद छैन, किनभने म एकदमै गाह्रो भइरहेको थियो, मलाई एकदमै त्यो अनकन्सियस भइरहेको थियो क्या।
हजुर हजुर
र म धेरै रोइ पनि रहेको थिइनँ। त्यसो रोएँ भनेर जुन चाहिँ यो रोएर करायो भन्ने कुरा आइरहेछ नि, म त्यो रोएँ भनेर डाक्को छोडेर रोएको होइन, दुखेर रोइरहेको थिएँ।
हजुर
अझ म आँसु कन्ट्रोल गरिरहेको थिएँ, किनभने मम्मी आत्तिरहनु भएको थियो, ड्याडी पनि आत्तिरहनु भएको थियो मलाई देखेर। म रोएर कमजोर भयो भने मम्मी ड्याडी पनि आत्तिनुहुन्छ भनेर म आफूलाई कन्ट्रोल पनि गरिरहेको थिएँ कि त्यो पेनलाई।
हजुर
अनि सिभिल इमर्जेन्सीमा गइयो। अनि त्यहाँ गइसकेपछि चाहिँ ट्रिटमेन्टको प्रोसेसहरू सुरु गर्दाखेरि उहाँहरूले चाहिँ इमर्जेन्सी वार्डमा पनि बेड नम्बर 1, 2, 3 हुँदो रहेछ। र उहाँहरूले मेरो अवस्था देखिसकेपछि म हिँड्न सक्ने अवस्थामा पनि थिइनँ, मलाई उठाएर चाहिँ लगिएको थियो गाडीबाट होइन।
हजुर
अनि हिँड्न सक्ने अवस्थामा पनि थिइनँ र उहाँहरूले चाहिँ रुमभित्र लगिसकेपछि बेड नम्बर 1मा राख्नुभयो। उहाँहरूले पनि भन्नुभएको कुरा चाहिँ एकदमै गम्भीर बिरामी भएको इमर्जेन्सी अटेन्सन चाहिएको बिरामीलाई चाहिँ त्यो बेडमा राखिँदो रहेछ होइन। त्यहाँ राखियो मलाई। त्यहाँ राखेपछि मैले भनिरहेको थिएँ, एकदमै हात खुट्टा झमझमाइरहेको थियो कि। त्यो झमझमाहट चाहिँ कस्तो थियो भन्दाखेरि हजुरहरूको कहिलेकाहीँ एकदमै खुट्टा निदाइसकेपछि त्यो एक्कासी छोड्दाखेरि झमझमाउँछ नि, हो त्यसरी पुरै शरीर मेरो झमझमाइरहेको थियो कि।
हजुर हजुर।
र बेला बेलामा मैले हातहरू फिल गर्न सकिरहेको थिइनँ र गाडीमा पनि मम्मीले हात रब गर्दै हुनुहुन्थ्यो कि हात फिल भएन मम्मी, हात फिल भएन भनिरहेको थिएँ मैले। अनि त्यहाँ गइसकेपछि सबभन्दा पहिला त एकजना नर्स आउनुभयो होइन।
हजुर।
अनि आउने बित्तिकै उहाँले एउटा पेपर लिएर आउनुभएको थियो। अनि उहाँको उमेर भनेर सोध्नुभयो। अनि मम्मीले मेरो एज भनिदिनु भयो। त्यो भन्ने बित्तिकै उहाँले सुरुमै मलाई एउटा पर्सनल कमेन्ट हान्नुभयो होइन, यति उमेर भइसकेपछि नि के रोइरहेको त भन्नुभयो होइन।
हजुर। हजुर, त्यो डक्टरले भन्नुभएको थियो या nurse?
I don't know उहाँ नर्स हो कि के, जुन भिडियोमा उहाँले जसले त्यो स्न्याच गर्नुभएको थियो नि उहाँ नै हो भने चाहिँ म 100% स्योर छु होइन।
हजुर हजुर, नर्स। हजुर, नर्स नर्स। हजुर।
उहाँले चाहिँ मलाई अनि यत्रो उमेर भइसकेपछि नि किन रोइरहेको, उमेरले रोदनको कसरी क्यालकुलेट गर्नुभयो, पर्सनल कमेन्ट किन हान्नुभयो मलाई थाहा छैन होइन। त्यसपछि उहाँहरू त्यो तामझाममा मिलाउन लाग्नुभयो कि इसिजी मसिन लिएर आउने, बिपी नाप्ने, अक्सिमिटर नाप्ने होइन, यो सब गर्न थाल्नुभयो उहाँहरूले चाहिँ। अनि डक्टर नर्सहरू आउने जाने आउने जाने गरिरहनु भएको थियो। अनि पर्दा लगाइयो होइन। अनि ड्याड ममलाई चाहिँ एकछिन बाहिर गइदिनु भन्नुभयो। अनि बाहिरबाट क्वेसन्सहरू आइरहेको थियो कि लाइक लास्ट पिरियड कहिले भएको, यस्तो यस्तो क्वेसनहरू आइरहेको थियो। अनि ड्याडले पनि यस्तो यस्तो औषधि उसले खाइरहेको छ पहिलाको, यस्तो यस्तो गरेर पेपरहरू दियौँ हामीले, बुझायौँ होइन। अनि त्यो जो नर्स हुनुहुन्थ्यो उहाँ आउनुभयो अनि उहाँले मसँग एकदमै रुडली चाहिँ होइन कति रोइरह होला छ्या भन्नुभयो क्या, छ्या भनेर यसरी भन्नुभयो।
हजुर।
मलाई दुखिरहँदा पनि मलाई चाहिँ उहाँ अलिकति इरिटेटेड हुनुहुन्थ्यो कि यस्तो त लागेको थियो, त्यही पनि अब आफूलाई दुखिरह उहाँलाई के कुरा गर्नु मैले होइन। त्यतिखेर मैले इग्नोर गरेँ त्यो कुरालाई, मैले एकदमै गाह्रो भइरहेको थियो, उहाँ एकदम इरिटेटेड हुनुहुन्थ्यो। अनि त्यसपछि इसिजीको मेसिन लिएर आइयो। अनि मेरो इसिजीको यहाँनिर विदाउट जेल त्यो इसिजीको भल्भ लगाइयो कि, किनभने जेल लगाएको भएदेखि मलाई 100% थाहा हुन्छ नि।
हजुर।
एउटा बिरामीलाई म बेहोस त भएको थिइनँ थाहा नपाउनको लागि, म कन्सियस थिएँ वा म रोएँ भनेर पुरा लडीबुडी त गरेको थिइनँ, म जति सक्छु त्यति कन्ट्रोल गरिरहेको थिएँ आफूलाई होइन।
हजुर। हजुर।
त्यसमा पनि एउटा चिसो लिक्विड जेल लगाएको थाहा पाउँदिनँ मैले, जेल मेरो शरीरमा परेको मैले थाहा पाउँदिनँ।
जेल लगाइएन। हजुर।
उहाँले बिना जेल 100% मैले यो कुरा सही भन्दैछु, उहाँले बिना जेल सायद हतारमा उहाँ पनि आत्तिनु भयो कि इमर्जेन्सीमा आएको बिरामी भनेर वा के हो होइन, उहाँले यत्तिकै टाँसिदिनु भयो मलाई त्यो होइन। त्यो कुरा मलाई थाहा पनि थिएन। पछि म घर फर्किसकेपछि मेरो डक्टर नर्स साथीहरूले भनेपछि थाहा पाएको क्या मैले, त्यो निलडाम भएपछि यस्तो भएछ किन भन्दाखेरि जेल लगाएको थियो कि थिएन भने जेल त लगाएकै थिएन मलाई होइन।
हजुर। हजुर।
अनि त्यो लगाइसकेपछि यहाँ अक्सिमिटरले मेरो अक्सिजन लेभल बडीमा कति छ त्यो चेक गरियो होइन। मेरो नेल हातमा तपाईँहरूले अब त्यो भिडियोमा कतै छ भनेदेखि हेर्न सक्नुहुन्छ होइन, मेरो दुइटै हातमा नेल पोलिस थियो त्यतिखेर।
हजुर।
नेल पोलिस निकालेर चाहिँ अक्सिजन त्यो नाप्नु पर्ने रहेछ, उहाँहरूले मेरो नेल पोलिस पनि रिमुभ गर्नु भएन होइन, यत्तिकै नाप्नुभयो।
हजुर।
अनि उहाँहरूले आफै भनेको नि मैले याद गरेको छु कि अक्सिजन लेभल देखाइरहेको छैन देखाइरहेको छैन भनेर कहिले यता कहिले यता गरिरहनु भएको थियो। अनि यो दुइटा औँलामा उहाँहरूले पुवाल पार्नुभयो होइन, अनि पुवाल पार्नुभयो दुइटा औँलाबाट ब्लड सायद चेक गर्नको लागि होला।
हजुर। हजुर।
अनि त्यसपछि यतापट्टि आएर यहाँनिरबाट त्यो हाल्नुभयो कि दुइटा सुई, त्यो हाल्दा पनि उहाँहरूले जान्नु भएको थिएन, तिनचोटि घोप्नुभयो क्या यो पनि। त्यही पनि अब मलाई दुखिरहेको थियो, मैले सहेँ त्यो उपचारको क्रम हो।
त्यो त कहिलेकाहीँ नसा नदेखेर पनि हुनसक्छ, नसा तपाईँको छाला मोटो छ र नसा देखेको छैन भने।
होला, हुनसक्छ। अब अहिले हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ भने मेरो नसा एकदमै भिजिबल छ, तर हुनसक्छ, मैले त्यो कुरा पनि मानेँ होइन।
हजुर। त्यो त टेक्निकल प्रब्लम। हजुर। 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 हजुर।
सायद मेरो नसा भेटिएन, उहाँहरूले टाइम लगाएर दुई तिनचोटि खोप्नु पऱ्यो नसा नभेटिएको भएर, मैले मानेँ त्यो कुरा।
हजुर। हजुर।
तर त्यो क्रममा ब्लड बगेको रहेछ होइन। पछि ड्याडीले गाडीमा भिडियो खिच्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ ब्लडको दाग छ कि होइन, ब्लड धेरै नै फ्लो भएको रहेछ।
हजुर।
मलाई थाहा थिएन त्यतिखेरसम्म, मलाई थाहा थिएन यो सब कुरा होइन। अनि त्यो खोपियो मलाई। अनि त्यसपछि उहाँ यतापट्टि आउनुभयो अनि प्रेसर नाप्ने कोसिस गर्नुभयो, यहाँनिर रबर बाँध्नुभयो होइन। अनि त्यसपछि यहाँनिर राखेर अनि त्यो सुनेर उहाँले चाहिँ प्रेसर नाप्ने कोसिस गर्दै हुनुहुन्थ्यो। हात यति धेरै झमझमाएर टाउको फेरि यति दुखिरहेको थियो कि त्यतिखेर एकदमै पेन भइरहेको थियो। अनि दुइटै नाक रुगा लागेको बेला मान्छेहरूको एउटा नाक बन्द हुन्छ, मेरो दुइटै नाक बन्द, त्यो नेक्स्ट लेभलको रुगा लागिरहेको थियो कि मलाई।
हजुर।
दुइटा नाक बन्द भएपछि मुखले सास फेरिरहेको थियो कि। प्रब्लम चाहिँ किन भएको रहेछ भनेदेखि रातिदेखि नै म मुखले सास फेरिरहेको थिएँ र मेरो शरीरमा अक्सिजन नपुगेको भएर हरेक बडी पार्टहरू झमझमाइरहेको रहेछ क्या, त्यो कमजोरीले गर्दाखेरि र अक्सिजन शरीरमा नपुगेको भएर झमझमाइरहेको रहेछ। र बिचमा मलाई प्यानिक अट्याक पनि गाडीमा आउँदा आउँदै प्यानिक अट्याक भएको रहेछ होइन।
हजुर।
त्यो प्यानिक अट्याक भनेको के हो यदि अब थाहा हुने डक्टर नर्सहरू थाहा छ भनेदेखि त उहाँहरूलाई थाहा हुन्छ एन्जाइटी अट्याक, प्यानिक अट्याक भनेको के हो र त्यसको वर्स्ट लेभल कुन लेभलसम्म पुग्छ पनि डक्टर नर्सहरूलाई राम्रोसँग थाहा छ। थाहा नहुनेहरूले हजुरहरूले पनि गुगल गर्न सक्नुहुन्छ panic attack, anxiety attack next लेभलको कस्तो हुन्छ भनेर।
हजुर। हजुर।
त्यो अवस्थामा चाहिँ म थिएँ। अनि त्यसपछि उहाँले यहाँनिरबाट प्रेसर नाप्नुभयो, एकचोटि सुन्नुभयो, सक्नु भएन। मलाई कन्सटेन्टली उहाँले चाहिँ हकारिरहनु भएको थियो भन्न चाहिँ होइन, लाइक नगराउनु भने कति गराइरहेको हे यस्तो यस्तो व्यवहार गरिरहनु, रुड व्यवहार गर्नुभएको थियो, तर मैले मतलब गरिरहेको थिइनँ।
रुड बिहेभ भइरहेको थियो सुरुवातदेखि होइन?
अनि मैले उहाँलाई क्वेसन पनि सोधेपछि उहाँले दुईचोटि प्रेसर नाप्नुभयो, रिडिङ आएन। अनि त्यसपछि उहाँ अलिकति उता खै के गर्दै हुनुहुन्थ्यो, मिलाउँदै हुनुहुन्थ्यो तामझाम। अनि मैले चाहिँ मलाई खप्नै गाह्रो भयो, मलाई सहन गाह्रो भयो, म के गरौँ, मलाई एकदमै गाह्रो भयो भने के, किनभने उहाँ झर्किरहनु भएको थियो, मलाई पनि त्यहाँ राम्ररी उपचार होस् भनेर चाहन्थेँ नि मैले नि।
हजुर। हजुर।
मैले खप्न सकिनँ, म के गरौँ भनेको चुप्प लाग्नुभयो, आन्सरै दिनु भएन क्या मलाई, आन्सर दिनु भएन।
हजुर।
केही भनिदिनु भएको भए बरु मैले त्यही अनुसार गर्थेँ होला बरु होइन, केही भन्नु भएन, चुप्प लाग्नुभयो। अनि त्यसपछि नजिक आउनुभयो, अनि फेरि गर्नुभयो, प्रेसर नाप्नुभयो होइन, तिनचोटिसम्म गर्नुभयो। तिनचोटिसम्म नभइसकेपछि अर्को डक्टर आउनुभयो होइन, अनि उहाँले यसरी हातबाटै लिनुभयो क्या उहाँको होइन, यसरी यसरी लिनुभयो जे होस् उहाँ नजिकै हुनुहुन्थ्यो, यसरी तान्नुभयो।
हजुर। झर्कालेर लिनुभयो। हजुर। हजुर।
अनि उहाँले रिडिङ गर्नुभयो, अनि उहाँले पत्ता लगाउनु भयो क्या, उहाँले चाहिँ एकचोटिमै।
हजुर। भनेपछि उहाँहरू आफ्नो पेसामा पनि अलि विज्ञ नभएको केही सिकारु वा केही हो, केही कमी कमजोरी?
अब त्यो मलाई थाहा छैन, अब मैले अहिले सुनिरहे अनुसार चाहिँ कहिलेकाहीँ बिरामीको नर्भ्स भेटिँदैन अरे, थाहा पाइँदैन अरे प्रेसर, त्यही भएर। तर त्यो हो भने पनि हात झमझमाइरहेछ भनेदेखि यो हातमा हुँदैन भनेदेखि यो हातमा गर्नुपर्ने रहेछ नि त।
हजुर।
एउटै हातमा चारचोटि किन बिपी नापेको? त्यो नर्सले तिनचोटि नाप्नुभयो, अर्को डक्टरले गर्दाखेरि चारचोटि नाप्नुभयो। त्यो कसेर बाँध्दाखेरि मेरो हात झमझमाइरहेको छ, ब्लड सर्कुलेसन रोकिरहेको छ, ब्लड प्रेसर अलरेडी लो छ, म आत्तिरहेको छु, त्यसमा एउटै आर्म्समा बारम्बार गर्ने, नेल पोलिस रिमुभ नगर्ने, रिडिङ गर्नुभयो।
हजुर। हजुर। अर्को डक्टरले चाहिँ त्यसपछि गर्नु भएन, त्यसपछि के भयो?
अनि त्यो रिडिङ गरिसकिसकेपछि चाहिँ अनि उहाँले फेरि के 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 गर्नु थाल्नुभयो, एउटा त्यो सलिन चढाउन कि के हो पनि लिएर आइयो, स्लाइन वाटर पनि लिएर आइयो सायद होइन, त्यहाँ लिएर आइयो।
हजुर, स्ल्याङ। हजुर। हजुर। हजुर।
अनि त्यसपछि उहाँ चाहिँ अनि कति करायो होला, रोयो भने गाह्रो हुन्छ भने थाहा छैन भन्नुभयो उहाँले मसँग रुडली होइन।
हजुर। हजुर।
म त्यो पनि गाह्रो भयो गाह्रो भयो भन्ने। त्यसपछि उहाँले मलाई चिमाटी दिनुभयो होइन, यसो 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 गरेको होइन क्या, मेरो नर्भस भेटाउनलाई यसरी चिमाटेको हो क्या मलाई पाखुरामा यहाँनिर।
हजुर। हजुर। पाखुरामा। हजुर।
म यसरी पल्टिरहेको थिएँ, म कुनाको बेडमा थिएँ, नर्स यहाँनिर हुनुहुन्थ्यो, उता परपट्टि एउटा बेड थियो, त्यहाँनिर एउटा पेसेन्ट र अर्को एउटा नर्स हुनुहुन्थ्यो होइन।
हजुर। हजुर। हजुर।
अनि यहाँनिर पर्दाले घेरेर सिर्फ टाउकोले चाहिँ मैले उहाँलाई हेर्न पाइरहेको थिएँ, अर्को बेडको पेसेन्टलाई होइन। अनि उहाँले मलाई चिमाटेर होइन करायो भनेदेखि गाह्रो हुन्छ भने थाहा छैन भन्नुभयो, यसरी यही टोनमा भन्नुभएको होइन।
हजुर। हजुर।
मैले एक्जाजुरेट गरेको छैन, जे हो जस्तोको तस्तो बोल्दैछु।
हजुर।
चिमाटेर गाली गर्नुभयो। त्यसपछि पनि मैले त्यहाँनिर अझै ध्यान दिनँ भने त्यो चिमाटेको भन्दा नि म आफैलाई गाह्रो भइरहेको थियो कि, सास फेर्न गाह्रो भएर स्ट्रगल गरिरहेको थिएँ कि, अनि मलाई गाह्रो भयो गाह्रो भयो या या भनिरहेको थिएँ मैले।
हजुर।
अनि त्यसपछि उहाँले फेरि यताउति गर्नु थाल्नुभयो। अनि त्यसपछि चुप्लाग भनेको भनेर यसरी गर्नुभयो क्या मलाई, हातले यसरी चुप्लाग भनेको हो भन्नुभयो होइन। अनि मैले उहाँलाई राम्रैसँग तपाईँलाई बोल्न आउँदैन किन यसरी झर्केर बोल्नु भएको मसँग भन्दाखेरि के रे के रे के रे के भनिस् मसँग फेरि भन् त भनेर यसो गर्नुभयो होइन।
हजुर।
अनि कसरी बोल्नु भएको यो तपाईँले भनेर भनेको होइन, मलाई जसरी बोल्नु मन छ त्यसरी बोल्छु, को होस् त निस्कि निस्कि निस्कि, को होस् त, कसले कोसँग बोले त यसरी भन्नुभयो क्या।
त्यसपछि सिधै उहाँले निस्की भनिदिनु भयो।
निस्कि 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 त को हो त, को हो मसँग यसरी कुरा गर्ने भनेर उहाँले सोध्नुभयो कि मलाई, कि मैले चाहिँ उहाँसँग चाहिँ किन त्यसरी कुरा गरेँ, किन सोधेँ भन्ने टाइपले चाहिँ को होस् त मसँग यसरी कुरा गर्ने भनेर यसो यसो गर्नुभयो होइन।
हजुर। हजुर। हजुर।
यतिकैमा त्यो ठुलो स्वर भयो नि त, त्यो भइसकेपछि बाहिरबाट ड्याड मम्मीहरूले पनि सुन्नुभयो र उहाँले पनि पर्दा खोल्नु र ड्याडहरूले पनि पर्दा खोल्नु एउटै एउटै टाइमिङ भयो होइन। टाइमिङ भइसकेपछि त्यहीँ परबाट म यहाँनिर सुतिरहेको छु, मेरो खुट्टानिरबाट उहाँले मेरो इसिजीको भल्भ तानिदिनु भयो, यसरी नै हातैले होइन तानिदिनु भयो।
हजुर। हजुर।
अनि तानिदिएर तपाईँहरूको पेसेन्टलाई पाटन लिएर जानु, पाटन लिएर जानु, साइको भनेर भन्नुभयो होइन। साइको भन्यो। अनि मैले ड्याडले अनि के भयो भनेर सोद्धाखेरि ड्याड मलाई चिमाट्यो यहाँनिर, मलाई गाह्रो भइरहेछ, मैले सहन सकिनँ। अनि त्यसपछि म मेरो बर्स्ट आउट भयो कि, किनभने गाडीदेखि पनि म रुन कन्ट्रोल गरिरहेको थिएँ, तर हस्पिटलमा आएर ट्रिटमेन्ट पाउँछु भन्दाखेरि झन् चिमाटियो मलाई होइन। अनि त्यसपछि त्यो भयो, त्यो इन्सिडेन्ट भइसकेपछि म त भित्रै थिएँ, उहाँले त्यो निकालिदिनु भयो। अनि ड्याडहरू चाहिँ बाहिर के भएको बुझ्न कोसिस गर्नुभयो, के भयो भनेर सोध्नुभयो ड्याडले होइन। अनि बाहिर जानुभयो। जस्ट सेकेन्ड
ठिक छ, भावुक नहुनुहोस्।
होइन, त्यो सम्झिँदाखेरि पनि बारम्बार म फ्ल्यासब्याकमा गएर सम्झिरहेको छु होइन, त्यो कुराहरूले पनि गाह्रो हुन्छ क्या।
हजुर।
अनि त्यसपछि ड्याडीहरू बाहिर जानुभयो, के भयो किन यस्तो गरेको भनेर सोध्नुभयो होइन, किन उपचार नगरेको के भयो भनेर सोद्धाखेरि चाहिँ अनि उनीहरूले चाहिँ हामी यहाँ ट्रिटमेन्ट गर्दैनौँ, तपाईँको पेसेन्टलाई पागलखाना लानु, पाटन लानु भन्ने साइको भन्नुभयो होइन। हात यस्तो यस्तो गरेर गेट आउट गेट आउट भनेर ठुल्ठुलो चिच्याउनु भएको मैले सुनिरहेको छु होइन, मैले देखेको छैन।
हजुर।
त्यतिखेरसम्म बाहिर गएर ड्याडीहरूले डिस्कस गर्नुभयो, यो के भएको हो किन भएको सोध्नुभयो होइन। अनि उहाँहरू रिसेप्सनको पछाडि जानुभयो क्या। रिसेप्सन पछाडि गइसकेपछि ड्याडले के भन्नुभयो, मम्मीहरूले चाहिँ भन्दाखेरि चाहिँ उसको उपचार गरिदिनु, उसलाई अलिकति सहज भइसकेपछि अर्को हस्पिटल लान्छु भन्नुभयो होइन। त्यो भनिसकेपछि चाहिँ अनि अनि त्यो भनिसकेपछि चाहिँ उनीहरूले होइन होइन पाटन लिएर जानु, पाटनसँग उहाँहरूको दुश्मनी हो कि साथी हो कि के हो मलाई थाहा छैन, रिफर पेपर नलिकन पाटन जा किन भनिरहेको मलाई होइन, पाटन जा भने त्यतिखेरसम्म म भित्र हिरिक हिरिक भएर सास फेर्न गाह्रो भएर झन् आत्तिएर गाह्रो भइरहेको छ। यो निकालिदिएको छ, हात खुट्टामा चाहिँ लगाइरहेको छ त्यो इसिजी गर्ने मेसिन, हात खुट्टाको निकालेको छैन। न एकजना डक्टरभित्र आउनुभयो न एकजना नर्सभित्र आउनुभयो। मेरो मम ड्याडहरू बाहिर स्ट्रगल गरिदिनु हुन्थ्यो, त्यो कुरासँग झगडा पर्न थाल्यो नि त बाहिर।
हजुर
त्यो भएको भएर भित्र मसँग कोही पनि हुनुहुन्न थियो कि त्यतिखेर मलाई गाह्रो हुँदाखेरि, सासै फेर्न गाह्रो हुँदाखेरि चाहिँ कोही पनि हुनुहुन्न थियो। अनि बाहिर गइसकेपछि यो सब भयो। अनि ड्याडीले त्यसपछि चाहिँ मोबाइल झिकेर यो सबै गलत हुँदैछ, यस्तो हुनु हुँदैन, म यो सबै रेकर्ड गर्छु भनेर फोन झिक्नुभयो र मसँग प्रेस कार्ड छ भनेर निकाल्दाखेरि झिक्न पाएन। त्यो नर्स उताबाट आएर दौडिँदै आएर फोन यस्तरी स्न्याच गरेर ड्याडीलाई यसरी ठेलिदिनु भयो क्या ड्याडीहरूले भन्नुभएको र भिडियोमा म आफूले देखेको होइन, यो सब देख्यो।
हजुर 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 हजुर।
अनि त्यसपछि उहाँहरूले
त्यो बेला तपाईँ त अर्धचेतन अवस्थामै हुनुहुन्थ्यो होला सायद।
म त्यतिखेर मैले भने नि अनकन्सियस थिइनँ, म होसमा पनि थिएँ, तर म गाह्रो भएको भएर चाहिँ मलाई एकदमै शरीर गलेको थियो कि एकदमै धेरै, र यो सबै कुराहरूले मेन्टल्ली पनि धेरै असर गर्यो मलाई त्यो अवस्थामा चाहिँ धेरै असर गर्यो होइन।
हजुर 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 हजुर
अनि त्यसपछि ड्याडहरूलाई लिएर जा कि लिएर जा भनेको भने गर्यो होइन, मलाई केही पनि थाहा छैन। अर्को डक्टर आउनुभयो अनि उहाँले खुट्टाको निकालिदिनु भयो क्या, खुट्टाको त निकालेको थिएन नि त त्यो इसिजी मसिन, अनि खुट्टाको निकाल्नु भयो।
हजुर
मलाई त थाहा पनि थिएन कि के भयो, किन उपचार रोक्यो भनेर पनि थाहा थिएन कि मलाई। अनि त्यसपछि यहाँनिर के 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 थियो सबै चिज झिकिदिनु भयो होइन, यहाँ अलिअलि एउटा माथिको बाँकी थियो इसिजीको, त्यो पनि झिकिदिनु भयो होइन।
हजुर
अनि त्यो झिकिसकेपछि अनि त्यहाँनिर सबै चिज भइसकेपछि मैले डक्टरलाई पनि सोधेको थिएँ त्यतिखेर के भयो नगर्ने यहाँ भनेर सोधेको थिएँ क्या, बोल्दै बोल्नु भएन, चुप लाग्नुभयो, जानुभयो फर्केर होइन, फर्केर जानुभयो।
हजुर
अनि त्यसपछि मेरो फ्रेन्ड आउनुभयो होइन, आइसकेपछि चाहिँ अनि अब हिँड अर्को हस्पिटल जाने भनेर उठाउनु भयो। म हिँड्नै सक्ने अवस्थामा थिइनँ क्या, उठाउँदाखेरि मैले भुइँमा त्यतिखेर देखेँ कि ब्लड कति खसेको रहेछ मेरो ब्लड भनेर होइन। त्यो जोडिसकेपछि पनि ब्लिडिङ भइरहेको रहेछ क्या, त्यो उहाँहरूले वाच किन गर्नु भएन?
हजुर। त्यो त निकालेपछि पनि एउटा कपास राखेर केही समय हजुर
यतापट्टि हातमा कपास त अलरेडी थियो, यहाँ त के को कपास लाउनु नि, लगाएकै थिएन, त्यही भएर त ब्लड बगेको। तपाईँहरूले भिडियोमा पनि एकचोटि गएर मोबाइल टिभीमा हेर्नुहुन्छ भनेदेखि पछिसम्म पनि यहाँनिर ब्लड छ मेरो क्या, अनि भुइँभरि ब्लड थियो होइन।
हजुर हजुर
म अलिअलि बोल्न सक्ने अलिअलि बोल्न नसक्ने अवस्थामा थिएँ, देखेँ र त्यो ब्लडलाई चाहिँ खुट्टाले लतपताइएको थियो क्या, लतपताएको थियो।
हजुर
उहाँले लुकाउन खोज्नु भएको हो कि के हो मलाई थाहा छैन होइन, लतपताइएको थियो। मैले साथीलाई त्यतिखेर पनि भनेको थिएँ कि त्यहाँ रगत छ, त्यहाँ रगत छ, प्रुफको लागि, किनभने आज यो सब गर्नुको जरुरत किन परिरहेको छ मलाई, यो सब मैले भोगेँ र मैले आएर मिडिया सबैहरू सबैजनासँग मद्दत किन माग्नु परेको छ कि, किनकि मैले मेरो पोइन्ट प्रुफ गर्नु परेको छ। सायद त्यतिखेर त्यो ब्लड पनि हामीले खिचिदिएको भएदेखि हुन्थ्यो किन सायद होइन, अझै बढी पोइन्ट प्रुफ हुन्थ्यो होला, तर विटनेसहरू हामीसँग भरपुर हुनुहुन्छ त्यहाँनिर देख्ने होइन।
हजुर
अनि त्यसपछि त्यहाँबाट मलाई बोकेर त्यतिखेर बोकेर बाहिर लाँदाखेरि एकजना मान्छे आएन क्या हात दिनको लागि कि बिरामीलाई गाह्रो भयो वा स्ट्रेचर लगिदिउँ वा व्हिलचेयर लगिदिउँ होइन, केही छैन।
हजुर।
ड्याडले मास्क खोलेपछि अनुहार चिनिसकेपछि चाहिँ ए जयकिशन बस्नेत रहेछ, ए मोबाइल टिभी रहेछ, अब बदनामी हुने भयो भन्ने डरले चाहिँ ए जयकिशन सर हुनुहुँदो रहेछ, उपचार गर्नु न त भन्ने खाले।
पछि मास्क खोलिसकेपछि चाहिँ त्यहाँका कुनै सिनियर डक्टरहरू आएर चाहिँ तपाईँ नजानुहोस्।
सिनियर डक्टर होइन, त्यहीँको कोही स्टाफहरूले चाहिँ चिनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ जयकिशन बस्नेत हुनुहुँदो रहेछ, अनुहार चिनेपछि उपचार दिने, यदि जयकिशन बस्नेत नभएको भए चाहिँ, जयकिशन बस्नेत नभएको भए चाहिँ अनि के, अनि त्योभन्दा अगाडि 20 चोटि get out get out get out भनेर निकालेको चाहिँ त्यो मेरो इसिजी मसिन किन निकालेको त्यसरी होइन।
हजुर हजुर हजुर।
अनि मसँग किन पर्सनल कमेन्ट सुरुमा सायद उहाँ नर्स, मैले जतिसम्म पछि एनालाइज गरेँ यो कुरालाई, उहाँलाई सायद पहिलेदेखि केही कुरा दिमागमा थियो होला, बाहिरको फ्रस्ट्रेसन चाहिँ मलाई ल्याएर पोख्नु भयो कि यसलाई, किनभने आउने बित्तिकै सुरुमा यति वर्ष भइसक्यो किन रोइरहेको भन्ने होइन।
पहिलेदेखि चिनिएको। हजुर। पुरानो चिनजान केही थियो स्टाफसँग?
मैले उहाँको अहिलेसम्म म कसम खाएर भन्दैछु, न मलाई उहाँको नाम थाहा छ, मैले यति मात्र देखाएको जति भिडियोमा देखेको हो। अगाडि पनि उहाँको एक्सप्रेसन यत्तिकै थियो, मलाई उपचार गर्दाखेरि यत्तिकै त्यो आइब्रोजहरू यत्तिकै थियो होइन, मैले त्यति मात्र देखेको छु, मलाई नाम पनि थाहा छैन, केही पनि थाहा छैन। यो मेरो उहाँसँग पर्सनल दुश्मनी पनि होइन, नामै थाहा छैन कसरी पर्सनल दुश्मनी गर्ने मैले होइन।
हजुर हजुर।
अनि त्यसपछि त्यहाँबाट मलाई बाहिर लग्दाखेरि एकजनाले व्हिल चेयर पनि लिएर आउनु भएन, सिसिटिभी फुटेज खै निकाल्नु न, दिनु न सिसिटिभी फुटेज, हामीसँग त छैन, हामीले खिच्नु लागेको त फोन खोसेर लानुभयो होइन। बाहिर यस्तो भर्याङ जस्तोमा खुट्टा राखेर मलाई यस्तोमा राखेर होल्ड गरेर राखेको छ कि मलाई, सास फेर्न गाह्रो भएको मान्छेलाई पछि त्यहाँको को मान्छेले व्हिल चेयर ल्याइदिनु भयो, यहाँ राख्नु भनेर लिएर आउनु भयो पछि होइन।
हजुर।
त्यति गर्दा गर्दै गाडी आइसकेको थियो मेरो होइन, गाडीमा राखेर ओम
केही समय मोबाइल पनि खोसियो रे, त्यसपछि तपाईँको ड्याडीले चाहिँ फोन गर्न लाग्नुभयो ड्राइभरलाई, त्यो बेला पनि अझै टाइम लस भयो भन्ने कुरा पनि गर्नु।
यो सबमा त म अब अनकन्सियस थिएँ, भित्र थिएँ त्यतिखेर होइन।
हजुर, तपाईँको हजुर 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 हजुर
अब यो कुराहरू बेटर अझ ड्याडीले ममले सन्जोग राणा कलाकार पनि हुनुहुन्थ्यो होइन।
हजुर भनिसक्नु भएको छ, धेरै दर्शकहरूलाई बारम्बार भनिसक्नु भएको छ, सबैलाई थाहा छ यी कुराहरू।
हो।
अब यी भए त्यसपछि तपाईँलाई चाहिँ त्यसपछि ओम अस्पताल लगियो, त्यहाँ राम्रोसँग चाहिँ ट्रिट भयो होइन?
त्यसपछि ओम लाँदाखेरि मलाई ओम पनि अनेस्टली भन्दाखेरि जान मन थिएन यसपछि चाहिँ के मलाई थाहा थिएन, फर्स्ट टाइम मेरो लाइफमा मलाई यस्तो यस्तो बेहोरा भयो मसँग होइन।
हजुर हजुर।
र म त्यो भएपछि म आत्तिएँ कि झन् आत्तिएँ, नर्सहरू यसरी बोल्दो रहेछ, डक्टरहरू यसरी बोल्दो रहेछ, यस्तै हुने हो कि होइन, गाह्रो भइरहेछ, झन् गाह्रो, यत्रो सक्दिनँ भनेर त्यो भिडियोमा नि पछाडि ड्याडीले बोल्दाखेरि तपाईँहरूले सुन्न सक्नुहुन्छ, म पछाडि म घर जाने, म घर जाने भनिरहेको थिएँ कि, किनकि मलाई उपचार गराउनु नै थिएन, मरे नि बरु घरमै मर्छु भन्ने खालको चाहिँ आइरहेको थियो कि मलाई हस्पिटल जानै मन थिएन यस्तो बेहोरा भइसकेपछि।
सबै हस्पिटलमा चाहिँ यस्तै रुड पाराले बिहेभ हुन्छ कि भन्ने भयो होइन ड्याडीले? हजुर। हजुर।
तर ओम गइसकेपछि ओममा पनि व्हिलचेयर लिएर गयो भित्र, मलाई व्हिलचेयरमा लिएर गयो। तर त्यहाँको स्टाफको त बेहोरा एकदमै डिफ्रेन्ट थियो क्या, त्यहाँभन्दा एकदमै डिफ्रेन्ट थियो, राम्रो थियो।
राम्रो राम्रो थियो होइन?
उहाँहरूले आउने बित्तिकै मलाई सुरुमै उहाँहरूले मलाई के गाह्रो भएको थियो त्यो समस्या सायद उहाँहरूले जान्नुभयो कि के भयो, उहाँले सबभन्दा पहिला मलाई ब्रिदिङ एक्सर्साइज गराउनु भयो, किनभने दुइटै नाक बन्द भएर अक्सिजन नपुगेको रहेछ नि त।
हजुर।
अनि उहाँहरूले मलाई सास फेर्नलाई हेल्प गर्नुभयो, यसरी गर्नुहोस् यसरी गर्नुहोस्, नआत्तिनुहोस् भनेर राम्ररी बोल्नुभयो होइन। मैले अरू कुराहरू ध्यान दिइनँ त्यतिखेर, आफ्नो स्वास्थ्य ऊ होस् भनेर ख्याल गरेँ होइन। म जति सक्दो मलाई घर जान मन लागिसकेको थियो कि यो इन्सिडेन्ट पछि चाहिँ कि मलाई घर जानु छ।
हजुर।
हजुर पनि आउनुभएको थियो पछि हस्पिटलमा, मैले हजुरलाई नि भनेको थिएँ नि मलाई घर जानु मन लागिरह, घर जानु मन लागिरह भनेर, किनकि मलाई त्यो ट्रिटमेन्ट पछि मलाई अब पनि पछि पनि हस्पिटल ट्रिटमेन्ट गर्नलाई अझै पनि डर लाग्छ क्या।
हजुर।
यसको मतलब मैले सबै डक्टर नर्सलाई गाली गरेको होइन वा फ्याकल्टीलाई पोइन्ट आउट गरेको होइन, मैले त्यो एउटा नर्स र बाहिर जसले मेरो ड्याडको त्यो हातपाई गर्न खोज्ने यस्तो गर्नुभयो त्यो डक्टर, उहाँलाई चाहिँ पोइन्ट आउट गरेको, उहाँहरूलाई क्वेसन सोधेको हो कि यस्तो बेहोरा किन गर्नुभयो होइन। र उल्टै अनि त्यो स्टेटमेन्ट रिलिज गरेको छ फेरि हस्पिटलले।
विज्ञप्ति निकालेको छ। विज्ञप्ति हेर्नुभयो तपाईँ?
हेरेँ मैले होइन।
हेर्नुभयो। त्यहाँ चाहिँ के लेखिएको छ भन्दा चाहिँ जानवी बस्नेत, जयकिशन बस्नेत, विशेष गरी तपाईँको आफन्तहरूले चाहिँ मिसबिहेभ गरेको, जुन एउटा चिकित्सा क्षेत्रको जुन रुल्स एन्ड रेगुलेसन नर्म्स छ त्यो चाहिँ नमानेको, अटेरी गरेको भन्ने कुरा चाहिँ उहाँले विज्ञप्तिमा निकाल्नु भएको छ।
यो कसरी उहाँको विकृति, यो विकृति कि के भन्छ होइन, स्टेटमेन्ट भन्छु मैले होइन।
विज्ञप्ति, हजुर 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 हजुर
त्यो स्टेटमेन्टमा उहाँले सरासरै झुट बोलिदिनु भएको छ कि उहाँहरूले पेसेन्ट लिएर जानुभयो जस्तो कुरा गर्नुभएको छ नि। ड्याडले प्रपरली यहाँनिर उपचार गरिदिनुहोस्, ब्लड चेकअपको लागि गइसकेको थियो, ब्लड विथड्र गरेर गइसकेको थियो चेकिङको लागि होइन, त्यो चेक गर्नलाई गइसकेको थियो, त्यसको रिजल्ट पनि आउन दिनुभएको छैन, रिफर पेपर दिनुभएको छैन होइन।
हजुर
सिसिटिभी फुटेज निकाल्नु भन्छु, सिसिटिभी फुटेज निकाल्नु हुँदैन होइन। अनि स्टेटमेन्ट निकालेको छ त्यसपछि लाइक हाम्रो त केही गल्ती छैन, उहाँहरू नै मिसबिहेभ। म कुनै पनि म मात्र नभएर कुनै पनि दर्शकबिनहरू जतिले पनि हेर्दै हुनुहुन्छ वा जोसुकै नर्मल मान्छेलाई के रहर लागेको छ र इमर्जेन्सीको हस्पिटलमा गएर यत्रो यो सब झेल्नलाई होइन, बिरामी भएको अवस्थामा।
हजुर। बिरामी भएको बेला होइन त्यो अस्पतालमा। हजुर। त्यो त भयो एउटा बाटो। अब भए कानुनी बाटोका कुराहरू हुन्छन्, जस्तै मेडिकल काउन्सिल, स्वास्थ्य मन्त्रालय होइन, नर्सिङ काउन्सिल लगायत धेरै उहाँहरूलाई पनि एउटा हेर्ने माध्यमहरू संयन्त्रहरू छ। त्यहाँ चाहिँ तपाईँ पुग्नु भएको छ या पुग्नु भएको छैन आजसम्म?
मैले योभन्दा अगाडि इन्टरभ्यूहरू नगर्नुको कारण होइन वा कल रिटर्न नगर्नुको मेन रिजन एक त म आफै रिकभर हुँदै थिएँ कि
धेरैले फोन गरेर टर्चर भयो भन्ने पनि हेरेको थिएँ, धेरै फोनहरू आइरहेका थिए।
होइन, एक दुईजना चाहिँ यस्तो पनि आयो कल दाइ होइन कि मलाई फोन गर्नुभयो, म त्यतिखेर पनि सास फेर्न गाह्रो भइरहेको थियो अनि मलाई गाह्रो भइरहेको छ दाइ, म सन्चो भएपछि म आएर हजुरलाई सबै कुरा भन्छु भनेर भन्दाखेरि चाहिँ तिमी सुतिरहेकै बेडमा आएर खिच्छु नि त भन्नुभयो कि।
हजुर हजुर हजुर
त्यो त अलिकति नर्मल इन्सानियतले पनि दिँदैन नि त, ह्युम्यानिटी लेभलले पनि दिँदैन नि त, मलाई सास फेर्न गाह्रो भइरहेछ बेडमै खिच्छु भन्दाखेरि त्यो कुराले चाहिँ अलिअलि त्योभन्दा पनि टर्चर मलाई मिडियाको पर्सनले होइन, मलाई बाहिरबाट धेरै क्वेसनहरू आयो कि के भएको के भएको के भएको के भएको भनेर होइन।
हजुर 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 हजुर
मैले भने पनि लेखेर जति लेख्न सक्थेँ लेखेर हालिदिएँ पनि होइन, त्यस्तो थियो।
हजुर हजुर
अनि 2 दिनपछि मलाई यहाँनिर दुखिरहेको थियो क्या, अनि के भएछ भनेर ऐनामा हेर्दाखेरि चाहिँ निल्लाम निल्लाम देखेँ मैले होइन, के रहेछ।
हजुर
अनि डक्टर र नर्स साथीहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई सोधेँ मेरो यस्तो निल्लाम छ के भएको भने तँलाई त एकैछिनमा निकालेको थियो हस्पिटलमा होइन, त्यो कसरी निल्लाम बस्यो त भन्यो कि उहाँहरूले होइन, जेल लगाएको थियो कि थिएन।
हजुर हजुर
अनि त्यसपछि पो थाहा पाएँ मैले जेल लाउनु पर्ने रहेछ, लगाएकै थिएन मलाई जेल।
हजुर
अनि अक्सिमिटर त्यो अर्को हस्पिटल ओममा गइसकेपछि मेरो हातमा नेल पोलिस थियो, नेल पोलिस माथिबाट रिडिङ हुँदैन रहेछ।
उहाँले मेरो खुट्टामा लगाउनु भयो त्यसपछि ओम हस्पिटलमा।
हजुर।
त्यसपछि नेल पोलिस रिमुभ गरिसकेपछि बल्ल यो मेरो हातबाट अक्सिजन नापियो कि यो सब गरिएको छ। यो सानोतिनो हेलचक्राइ पनि किन? र मैले यो सब मिडियामा आउनु अगाडि चाहिँ म प्रपर प्रोसिडर लिएरै जान्छु भनेर म अदालत पनि के वकिलकोमा पनि गएँ होइन, गएर बुझेँ लिगल्ली मैले बोलेको कुरा अहिलेसम्म ठिक छ कि छैन, मेरो ड्याड ठिक हुनुहुन्छ कि हुनुहुन्न, मलाई यस्तो यस्तो व्यवहार भयो, म कसरी लडौँ यो कुरामा, म कसरी न्याय लिउँ भनेर मैले बुझेँ उहाँहरूसँग।
हजुर।
मैले मेडिकल काउन्सिलमा पनि गएँ, मैले त्यहाँ पनि गएर एउटा दिएको छु निवेदन होइन, कलाकार सङ्घमा पनि लगेर दिएको छु एउटा निवेदन।
हजुर।
मैले पुलिस स्टेसन ड्याडीहरू जानुभएको छ, पुलिस स्टेसनमा गएर रिपोर्ट गर्नुभएको छ।
हजुर।
हामीलाई त्यो डक्टर डिरेक्टरलाई फोन गरेको छ पुलिस स्टेसनबाट, अनि डिरेक्टरलाई फोन गरेर डक्टर नर्सको नाम दिनुहोस् भन्दाखेरि आजको दिनसम्म डक्टर नर्सको नाम थाहा छैन कि हामीलाई को हो भनेर।
हजुर।
यसले गर्दाखेरि पनि सबै डक्टर नर्सहरूलाई गाली खाइरहेको छ नि त।
सिभिल अस्पतालमा जति पनि डक्टरहरू नर्सहरू हुनुहुन्छ सबै नराम्रो भन्न मिल्दैन, तर त्यहाँ केही नराम्रो भए ती नराम्रो चाहिँ को हो नाम दिनु, छानबिन
होइन होइन, हुँदै होइन सबै। सायद ल मैले यतिसम्म पनि माने कि त्यो नर्सले बरु ल फर्स्ट टाइमै मिस्टेक भयो अरे, तर मिस्टेक त भयो नि त, चिमाट्नु त भयो नि त, गल्ती त भयो नि त, गल्ती मान्नु त कहाँ हो कहाँ हो, उल्टै होइन कि होइन भनेर नाम लुकाएर मलाई निकाल्ने, मलाई साइको भन्ने, पागल खाना, मलाई साइको प्रुफ गर्नु न त ल, म कसरी साइको?
हजुर। हजुर। हजुर।
म एजुकेटेड छु, मैले मेरो ब्याचलर्स थर्ड इयर मैले गर्दैछु, बिबिएस मैले सेकेन्ड इयरसम्म गरेको छु होइन, म अहिलेको लिटरेट युथ हुँ, म अहिलेको अलर्ट युथ हुँ होइन।
हजुर।
How can they call me psycho? म कसरी साइको प्रुफ गर्नु, साइको कसरी गएँ म होइन?
केही समय पहिला सिभिल अस्पतालको डाइरेक्टरसँग पनि केही कुराकानी अन्तर्वार्ता भएको थियो र उहाँले चाहिँ कुराकानीको क्रममा के भन्नुभएको छ भन्दा चाहिँ सिसिटिभी फुटेज मेरा स्टाफहरूले हेरे, जसमा चाहिँ उहाँहरूको गल्ती देखियो, तपाईँहरूको गल्ती देखियो भन्नुभएको छ।
कस्तो चाहिँ गल्ती देखियो? सायद त्यो फुटेज निकाल्यो भनेदेखि देख्न सक्नुहुन्छ होला, जसरी नर्स आएर मोबाइल खोज्नुभयो, गेट आउट भन्नुभयो, हात यसो यसो।